देखाएर सहकारी न त सहकारी सम्हालिन सकिन्छ, न त सहकारी पीडितहरूको बचत फिर्ता हुन्छ, हुँदैन। अब एउटा कुरा यसमा रहेको यो 106 दफामा रहेका कुरा समस्याग्रस्त व्यवस्थापन कार्यालयले समाउन सक्ने कुराहरू छन्। अहिले जे जे छ कमसे कम भेटिएको देखिएको भएको त तान्देऊ न, त्यो अधिकार राख्छ। तर त्यहाँभित्र रहेका ती समस्याग्रस्त व्यवस्थापन कार्यालयभित्र रहेका ती 6 जना राजनीतिक नियुक्ति कसका त? जसले अपचलन गरेका छ। अघि वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो जो चाहिँ मन्त्री त्यहाँ बसेको छ उसैलाई नियुक्ति गर्ने को त? बाहिर बसेका यो सहकारी ऐन 2074 नियमावली 75 निर्माण गर्नेहरू हुन्। अनि यसमा संलग्न कसको छ त? यसमा कोही पनि चोखो छैन। लरो तान्दा पहिरो नै आउँछ, लरो तान्दा पहिरो आउँछ। पहिरो आइसकेपछि ए तिमीहरू शक्तिशाली होइन, मेरो हत्या गर्छु भन्दै हिँड्नेहरू, सुपारी दिनेहरू, ए प्रयास होइन तिमीहरूको, मेरो गर्दन उडाउने प्रयास भयो, मेरो ज्यान लिने प्रयास भयो। पटक पटक यो जीवन पीडितको न्यायका लागि समर्पित गरिसकेको छु। मैले बाँच्न भुलिसके, मैले सबै कुरा आफ्ना खुसी मेरा परिवार भुलिसकेको छु भनिसकेको छु। मैले ममा अब केही पनि छैन। यो एउटा भौतिक शरीर हो, यो माटोमा मिल्दै गर्दा मलाई पश्चाताप हुनेवाला छैन। म बाँचिसकेँ, अब भयो, पुग्यो। यस्तो स्वार्थी, यस्ता स्वार्थी पैसाका पछाडि हिँड्ने जो कोही होस्, त्यो यस्ताहरूको बीचमा बाँच्नु छैन। अहिले हेर्नुहोस्, म यहाँहरूलाई देखाउन चाहन्छु, ल हेर्नुहोस्, यो रमाइलो हो। यस्तो देख्दा देख्दै कसैलाई बाँच्न मन लाग्छ? यो सुसाइड, आफ्नो सहकारीमा रहेको रकम, यो चाहिँ कान्ति भैरव भन्ने सहकारी छ, यो मेडिकल कलेज जोरपाटीमा रहेको। यी ल्याब टेक्निसियन थिए, मतलब ल्याबमा काम गर्थे। हामीहरूले जसरी चाहिँ ब्लड टेस्ट लगायतका कुराहरू हुन्छन्, नर्मल रूपमा यहाँहरूलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि त्यो टेस्टको चेक जाँच गरेर रिपोर्ट तयार गर्ने व्यक्ति। यिनले 20 वर्षसम्म त्यहाँ त्यो अस्पतालमा मेडिकल कलेजमा काम गरेर कमाएको पैसा। अब उनलाई डिप्रेसन भयो, सारा पैसा फस्यो, डिप्रेसन भयो, उनी पागल जस्तो भनभनाउँदै एकपटक त त्यही सहकारीको बिल्डिङबाट झ्यालबाट हाम फाल्न खोजेको हाम्रा साथीहरूले बचाएका, तपाईँको पैसा हामी निकालिदिन्छौँ भनेर हामीले बचाए। कैयौँलाई यस्तो आत्महत्या हुनबाट हामीले बचाएका छौँ। यही हुनुहुन्छ याम विष्ट, यहाँ उहाँ उठ्नु होला। उहाँले पनि म पेट्रोल छर्किएर म यहीँ झुन्डिन्छु भन्नुभएको थियो। उहाँले यहीँ हेर्नुहोस् कि हामीले त त्यो नाटकीय स्क्रिप्ट बनाएर चाहिँ त्यो गरे होइन, यही प्रमाण पेश गर्दैछौँ हामी। हामीले कुनै चाहिँ देखावटी गरेको होइन। उहाँलाई मैले धेरै आशा दिएर बुवा भनेर म बचाउँछु, तपाईँको पैसा म फिर्ता गर्छु भनेर पटक पटक उहाँलाई भनेर बल्ल उहाँ अलिकति हेर्न योग्य नभए उहाँको शरीर यस्तो भइसक्यो त्यो अनुहार। उहाँ पछि आन्दोलन सुरुवात हुने बेलामा उहाँ आउनुभएको थियो, पछि त्यो आन्दोलनमा निरन्तर हुनुहुन्थ्यो भने त्यो कान्ति भैरवको यी पीडित आफ्ना दुई सन्तानको स्कुलको फिस भर्न नसकेर सुसाइड गरेका छन्। रातिको 12 बजे सिसी क्यामेरामा देखिएको छ। पटक पटक आफ्नो श्रीमतीको सल लिन्छन्, उनी एकपटक आउँछन्, हेर्छन्, परिवार फेरि आउँछन्, सल ल्याएर सिँढीमा बस्छन्, रेलिङमा झुन्डिने प्रयास गर्छन्, फेरि जान्छन्। के सोच्थे त्यो त अब भगवान्लाई थाहा होला त्यो कुरा, होइन हामीलाई त थाहा छ। के के सोचे सोचे 2 घन्टासम्म वार र पार वार र पार गरेर 2 घन्टापछि उनले सुसाइड गरेका छन्। के बित्यो होला, कति सोचे होला, यिनको आत्माले कति त्यो बच्चाको बारेमा सोच्यो होला। पटक पटक आफ्नो परिवार हेर्छ आउँछ, परिवार हेर्छ आउँछ अनि सुसाइड गर्छ। त्यति सजिलो थिएन उनको पीडा। अब उनी केसम्म पुगे भने अब पैसो आएन, बच्चालाई मुख देखाउन सकिँदैन, यिनको भविष्यमा मैले यिनको भविष्य बचाउन सक्दैन भनेर उनी आफै नै धरती छोडेर। अब यो यिनीहरूलाई अपराधी नभनिकन कसलाई भन्ने? के हामीले यो सरकारले यसरी मृत्यु वहन गर्दै गर्दा, आत्महत्या गर्दै गर्दा पटक पटक त्यो क्याबिनेट होस्, प्रधानमन्त्रीसँगको क्याबिनेटमा बस्दै गर्दा होस्, चाहे सरकारको मन्त्रालय जो सहकारी मन्त्रीको मन्त्रालयको चाहिँ बैठकमा होस्, चाहे चाहिँ ती नियमनकारी निकाय होस्, चाहे त्यो समस्याग्रस्त होस्, चाहे त्यो प्राधिकरण होस्, चाहे त्यो सहकारी विभाग होस्, त्यो प्रदेश होस्, स्थानीय तह होस्, चाहे सङ्घीय, तीनवटै क्षेत्रमा, तीनवटै निकायमा, तीनवटै नियमनकारी निकायमा हामी पटक पटक जिम्मेवार बनाउँदै गर्दाखेरि सुनिँदैन भने अब के फेरि तपाईँहरू यही जसले सहकारी पीडितको यति ठुलो समस्या, यो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा आज ढल्दै गर्दा र यहाँको अर्थतन्त्र आज ध्वस्त पार्ने माफियाहरूका साथमा फेरि यही राज्य उभिन्छ, सरकार उभिन्छ र देश आज FATF को ग्रे लिस्टमा पर्दै गर्दा सेकेन्ड टाइम त पनि एक पटक मात्रै होइन, not a one time, यो सेकेन्ड टाइम हो। दोस्रो पटक पनि देश ग्रे लिस्टमा पुग्दैछ। यहाँ नेताहरूलाई त चिन्ता छैन, यहाँ ठुला ठुला भिआइपी भिभिआइपी नियमनकारी निकायका प्रमुखहरूलाई त चिन्ता छैन, किनकि उनीहरूले त छोरा अमेरिका, छोरी अस्ट्रेलिया, क्यानाडा, हङकङ सारा चाहिँ यहाँ अपचलन गरेको पैसा कुनै स्विस ब्याङ्कमा, कुनै दुबईमा लगानी गरेछ। के फरक पर्छ यो देश ब्ल्याक लिस्टमा गए पनि? उनीहरूको सम्पत्ति त सुरक्षित भइसक्यो नि त। बिग्रिने त तपाईँ हामी हो, बिग्रिने त यो देश हो। उनीहरूलाई न त यो देशको माया छ, न त जनताको, न त नागरिक। अब के भोट त्यतै दिनुहुन्छ? के भोट त्यतै हाल्नुहुन्छ? फेरि त्यही झन्डा बोकेर, त्यही आश्वासन र त्यही चाहिँ वितरण गरेको केही पैसा र मासु भातमा बिक्री हुनुहुन्छ। खानुहोस्, मजाले खानुहोस् मासु भात, भोट पनि दिन्छु भन्नुहोस्, तर कुनामा गएर 1 लाख बजाएर जसरी हामी सडकमा नाङ्गे हिँड्यौँ नि अर्धनग्न अवस्थामा, अब टोल टोलबाट तपाईँहरूले अभियान चाल्नुहोस्। चाल्न तयार हो कि होइन? अब टोल टोलबाट सहकारी पीडित बचतकर्ताहरूले अब चलाउने अभियान चुनाव कि त सहकारी पीडितको बचत फिर्ता हुन्छ, होइन भने चुनाव हुँदैन भन्ने कुराहरू यहाँहरूले प्रश्न पार्नुपर्छ। त्यसका लागि यो हस्ताक्षर अभियान आज यहाँबाट घोषणा गर्दै टोल टोल अब तपाईँहरू आन्दोलनमा आउनुहोस् भन्दा त आउनु भएन, अब घरबाट बाहिर निस्किएर हस्ताक्षर अभियान त सफल बनाउनुहुन्छ होला कि बनाउनु हुँदैन? घरबाट बाहिर निस्किएर यसलाई सफल बनाएर 74 लाख जनताको हस्ताक्षर ल्याउन तयार हुने कि नहुने? अब तपाईँहरू यो सरकारलाई देखाउनु पर्ने भयो कि 74 लाख जनता, यो देशको 1/3 जनताले हस्ताक्षर सहित सरकारलाई कि त तिमीहरू घोडा टेक, होइन भने हाम्रो सरकार बन्न सक्छ भन्ने कुरा तपाईँहरूले देखाउने कि नदेखाउने? यो सरकार हाँक्न हामी पनि सक्छौँ, तर हामीलाई राजनीति गर्नु छैन। राजनीति गर्नका लागि हामीले यो आन्दोलन सुरु गरेको पनि होइन, तर बाध्य पार्यौँ, बोलेनौँ, नयाँ नयाँ दल खोल्ने अनि सहकारी पीडितको बारेमा नबोल्ने, देश गृह लिस्टमा पुगेको कुरा बोल्दै नबोल्ने, लेख्दै नलेख्ने, यसले सिङ्गो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको छ भने व्याख्या पनि नगर्ने, अनि भोट मलाई हाल, मेरो चुनाव चिन्ह यो, उसले चुनाव चिन्ह त्यो, अब त हामी नै सर्वसर्वे सबै हामी, अनि पीडित चाहिँ को हुन्? गोष्ठा को हो पीडित? जनता होइन? यो देशको जनता होइन? नागरिक होइन? हो कि होइन? खै आवाज निस्किएन। जुरुक्कै उठेर हो भन्नुहोस्, जुरुक्कै उठाउँ, सबै हो भनौँ। जनताको एकपटक सबै हात माथि गरेर ल, सबै उठेर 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 ताकत देखाउँ। यस्तो अल्छी भएर हुन्छ? ल जुरुक्कै खै हात माथि गरेर हस्ताक्षर अभियान 74 लाख नेपाली जनताको हस्ताक्षर अभियानले बताउँछ तिनीहरूका दिन, तिनीहरूको औकात हो कि होइन? ए भोट दिनुपर्ने हामीले के गर्ने हो? के गर्ने हो? गली गलीबाट के गर्ने हो? के गर्ने भन्नुहोस् त? तुरुन्तै यसरी के गर्ने हो? औँला देखाऊ, यिनीहरूलाई औँला देखाऊ, घोच्न सकिन्छ भने औँला देखाऊ। यो के हो? यो अस्ति देखाएको होइन, घोच्छ यो औँलाले। के गर्छ? जनताको औँलाको अगाडि कसैको ताकत चल्दैन। ल देखाऊ, औँला देखाउनुहोस् सबले। औँला खोइ त, खै आएन यो अल्छी भयो। घोच्छ यसले, घोच्छ। हेक्कारोस्, घोच्न तयार हुन्छौँ, के गर्छौँ?
हामी घोच्छौँ, त्यसको आँखामा घोच्छौँ हामी।
हेरिसक्नु भएको छ आदरणीय मिडियाकर्मीज्यूहरूले, बुझ्नु भएको छ। हेर्नुहोस्, यहाँ कोही सिकाएर स्क्रिप्ट ल्याएर यो बोल्नु है भने त होइन होला। यो के हो? मैले सिकाएको हो?
होइन,
तपाईँहरू आफै बोलेको कि मैले सिकाएको?
हामी आफै बोलेको हो, सिकाएको होइन।
मनमा यहाँभित्र बोलेको छ कि छैन?
हामीलाई बोलेको छ, बोलेको छ,
कति बोल्यो भन्नुहोस् यहाँ। कति बोल्यो? 5वटा सहमति भए, 5वटा मन्त्री आए, हामी हुँदै गर्दा 5वटा मन्त्री आए, सहकारी मन्त्री, गृह मन्त्री त्यसरी नै बदलिए, 4वटा प्रधानमन्त्री आए। के भयो? के भयो? हामी त हेरेको हेरे, के गरेको? हामी त हेरेको हेरे, यताबाट हामी हेरेको हेरे, पीडित हेरेको हेरे, प्रधानमन्त्री फेरेको फेरे,
फेरेको फेरै,
पीडित हेरेको हेरे, प्रधानमन्त्री फेरेको फेरे, पीडित हेरेको हेरे, गृहमन्त्री फेरेको फेरे, पीडित हेरेको हेरे, सहकारी मन्त्री फेरेको फेरे।
हामी महासङ्घ लडेको लडाइँ छौँ।
अनि हामीले औँला नदेखाएर आँखा नपोछेर के नमस्ते गर्नुपर्ने?
महासङ्घले ठेगान लाउँछ यस्ता नेताहरूलाई।
हो,
सबैलाई एक एकको घर घरमा गएर हामीले तानेर ल्याएर सडकमा घिसार्ने बेला अब आयो। अब
हेर्नुहोस् आशा सिंहजीको प्रलाप
आउने काले मोर्चा दलले जुत्ताको माला लगाउने कार्यक्रम अब सुरु गर्छौँ हामी घर घरबाट। अब हामी
प्रश्न देखाइदिनु होला। ए चुनाव हेर्नुहोस्, चुनाव हुन्छ, चुनाव तिम्रा चुनाव
पहिला बचतकर्ताको लोट ल्यायो मात्रै भोट।
हो कुरो एकदमै।
सांसदको पैसा खाएर नि भोट चाहिने सालेहरूलाई।
चुनावलाई घुस्यावाली सँगै थियो नि, किन घुस्यावालीलाई हटाएर अर्को चुनाव गर्न आयो?
अब हेर्नुहोस्, अब यसमा 2 लाखको प्रपोकाण्ड गराइएको छ, पुरानो भिडियो देखाइदिएको छ, आयो अरे सरकारले बाँड्यो अरे 2 लाख, एक एक लाख त घर घरमा आइसक्यो अरे। ए बाबा, हामी बसेका छौँ नि त्यो क्याबिनेटमा, हामी बसेका छौँ त्यहाँ मन्त्रीसँग पटक पटक छलफलमा। यो कुनै पनि तथ्य समाचार होइन, ती समाचारमा नजानु होला। र म तपाईँहरूलाई आज पत्रकार सम्मेलनबाट भन्न चाहन्छु, यो सबै माफियाले हामीबाट डिभाइड एन्ड रोल गराउनका लागि चुनावी प्रपोकाण्ड र दिमाग डाइभर्ट गर्न लागेको खेलो मेलो मात्रै हो। एउटा कुरा के बुझ्नुहोस् भने, एक त 2 अर्ब रुपियाँ चक्रिय कोषमा राख्ने कुरालाई हामी महासंघले सहमति दिएको कुरा सत्य हो। तर हामीले के भन्यौँ भने, शान्त हुनुहोस् है, हामीले के भन्यौँ भने 2 अर्ब रुपियाँ राज्यले निकासा गरेर चक्रिय कोषमा राख्ने कुरालाई हामी सम्मान योग्य गर्छौँ। तर त्यो पैसा 38,000 बचतकर्ता जो 1 लाखसम्मका बचतकर्ता छन् तिनलाई मात्र दिने कुरालाई हामी स्वीकार गर्दैनौँ है। अनि हामीले के भन्यौँ भने त्यो रकम 1 लाखसम्म मुनिका बचतकर्ताहरूलाई त दिने नै हो, नबोल्नुहोस्, एकछिन रोक्नु। अब मैले के भने भने त्यहाँ सिङ्गो समितिले 1 लाखसम्मका बचतकर्तालाई पैसा त दिने नै हो, ठुलालाई पनि दिने, सानालाई पनि दिने, दामासाईले दिने, एक्वाई यानि कि सबैले पाउनु पर्यो। रगत पसिना सबैको बगेको छ, 41 महिनादेखि सडक सङ्घर्ष सबैले गरेको छ। कतिपयले आशाको केन्द्रबिन्दुमा पुगे कि अब केही त हुन्छ भन्ने आश गर्दै गर्दा राज्य यसरी मौन बस्न मिल्दैन। यो सहकारी ऐन 2074 नियमावली 75 बदल्नुपर्छ, यो कानुन परिवर्तन गर्नुपर्छ।
जसरी यसको दफा 106 मा भए बमोजिम त्यसलाई अझ पनि धेरै अधिकार, यानि कि शंकास्पद व्यक्तिको सम्पत्ति पनि तानेर जफत गर्न सक्ने कानुन बनाउनु। जसरी कानुनको म विज्ञ त होइन, अलिअलि त अब पढ्नै पर्यो, के गर्ने, अब यो पढ्नु पर्दो रहेछ। फेरि कानुनका दफा देखाएर तपाईँले के आउँछ भनिदिँदा रहेछन्, टक्क खोलेर तिम्रो भन्दा धेरै आउँछ भन्नुपर्ने रहेछ।
हो हो
त्यसैले यो एउटा एउटा दफा चाहिँ कोट्याउनु पर्ने रहेछ। त्यसैले मैले के भने भने सबै कुरा यसमा भएको यो सबै कानुन निर्माण गर्ने भनेको सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ नियतवश पैसा बुझाएर संसद भएर यो नियमावली बनाएको। कस्तो बनायो?
अनि
उनी जेलमा छ। यो कानुन निर्माण गर्दै गर्दा उनको नेतृत्वमा बनेको कानुनले के बचतकर्ताको बचत फिर्ता आउँछ त? आउँदैन। अब यो बदल्न के गर्नुपर्छ? के गर्नुपर्छ?
संशोधन गर्नुपर्छ, यसलाई फ्याँक्नै पर्यो।
हो, संशोधन गर्ने कसले?
हामीले नै गर्नु पर्यो। अब हामीले नै गर्ने हो, त्यो नेतृत्व त्यहाँ पुर्याएर हामीले गर्नु पर्यो।
हो, कुरा आयो नि, के हो, के गर्नुपर्छ? हो, अब यहाँ बस्यो, फेरि त्यसलाई भोट दिनुहुन्छ, फेरि उसले चाहिँ टोपीवाला, पुरै चाहिँ त्यो हतकट्टीवाला, बन्दुकवाला मामा पठाउँछ, त्यसले फेरि घोचेको घोचे हामीलाई।
हामी दिँदैनौँ।
यो त बदल्ने होइन, मामाहरूले घोचेको घोचे, अनि कहिलेसम्म घोचिने? ए घोचे त यो अहिले खोलेर देखायो भने कोही पनि बाँकी छैन घोच्न। घोच्या छ, घोच्या छ, यता घोच्या छ, यता घोच्या छ, अनि लड्या छ, फेरि उठेर हुँदैन अब यो बदल भनेको छ, हुन्छ आउन त बदलाउँ भन्छ, फेरि कुरो राख्यो, फेरि अल्झाउने बल्झाउने अनि लम्ब्याउने, पीडितलाई फेरि यसरी मारेको मारे।
त्यही घोच्न सुरु गर्छ,
सरकार चाहिँ कुर्सीमा कुर्सी फेरेको फेरै, जनता मारेको मारे, उपचार नपारे। हेर्नुहोस् है, यस आन्दोलनमा रहेका, अब हेर्नुहोस्, अब यो पछि पनि जेनजी पुस्ताहरूको पनि रगत गयो यतिजना, यो त केही प्रतिनिधि पात्र, यिनीहरूको ज्यान लियो, यिनीहरूको ज्यान लियो, लिँदा पनि खै त अहिले भर्खरै रहेका सहकारी मन्त्री, हेर्नुहोस् है, सहकारी मन्त्री कुमार इङ्नाम, हेर्नुहोस् है, कुमार इङ्नाम, यिनलाई त स्पेसली के का लागि पठाएको रहेछ भन्दा त केही नगर्ने, छपक्क जाने, त्यो फ्याँकिसकेको, स्पष्टीकरण मागिसकेको अनि कारवाहीको प्रक्रियामा अगाडि हालेकोलाई पुनः बहाली गरौँ भन्नुहुन्छ उहाँले वार्तामा।
त्यही थाल चाट्नलाई जानुभएको उहाँ,
हेर्नुहोस् त, उहाँ भर्खर आउनु भएको छ, भर्खर,
जुठो थाल चाट्नलाई, जुठो थाल चाट्न जानुभएको उहाँ।
ए थाहै नहुँदो रहेछ उहाँलाई, केही थाहा छैन नि। ऊ तपाईँ त त्यसो भन्नुभयो।
थाहा छ खाना पाउँछु भनेर जानुभएको उहाँ।
अब सुन्नुहोस्, अब सुन्नुहोस् ए साथीहरू, अब यहाँ बिचमा यहाँहरूलाई मैले के आग्रह गरेँ भने अब यस्तो मन्त्री आएपछि के तपाईँहरूले समस्याग्रस्तभित्र फेरि त्यही भागिसकेको एक महिना त भगौडा जस्तो 23 र 24 गतेको आन्दोलनपछि भागेकाहरू तुरुन्तै सजिलो छ त्यहाँभित्र फेरि त्यही प्रधानमन्त्रीको कुर्सीमा बस्न सजिलो छ त।
छैन छैन
अनि त्यो समस्याग्रस्त कार्यालय त्यो 5 जना 6 जना छोडेर दौडिएर टाप कसेको हो, फेरि त्यहाँभित्र छिर्न सजिलो छ।
छैन छैन छैन।
त्यहाँभित्र जुन समस्याग्रस्त व्यवस्थापन कार्यालयले सहकारी ऐन 2074 को नियमावली 75 भित्र रहेको दफा 106 अन्तर्गत रहेको कानुन प्रयोग गरेर गर्नुपर्ने सारा कामभन्दा ठिक विपरीत काम कार्य गरेको देखियो। कसरी भन्दै गर्दा एक, उहाँहरूको अधिकार भनेको भएको सम्पत्ति व्यवस्थापन गरेर भएका सम्पत्ति तानेर तपाईहरूलाई बचत फिर्ता गराउने उहाँहरूको काम हो, कर्तव्य हो। तर उहाँहरूले के गर्नु भएको छ? उहाँहरूले त्यो कानुन विपरीतको कार्य गर्नु भएको छ।
थर्ड पार्टीको हुँदै नभएको जग्गामा सेटलमेन्टको अनुमति कैयौँ व्यक्तिहरू बिचौलिया खडा गर्नु भएको छ र चलन चल्तीको मूल्यभन्दा 300 गुणा धेरै मूल्याङ्कन गरेर जग्गाहरूलाई सेटलमेन्ट गराउने खालका गतिविधि उहाँहरूले गराउनु भएको छ। अर्को, ऋणी र बचतकर्ता बीचमा मिलानको नाममा 10% थप्न लगाउने क्यास 90 र 100 बीचमा मिलान गराउने, तर त्यसमा पनि अर्को बिचौलिया खडा गराउने र बिचौलिया र उनीहरू बीचमा मिलिमतमा त्यो पैसा अर्कै ठाउँमा सेटलमेन्ट गर्ने, यस्ता खालका गतिविधि यो कानुनले दिएको छ। ल, यही वरिष्ठ अधिवक्ता जो हुनुहुन्छ, के यो सहकारी ऐन 2074 भित्र रहेको दफा 106 ले यसो भन्छ त?
छैन।
भन्दैन। भने अब यो खालको गतिविधि भइराखेको छ। अर्को कुरा,